हजुरहरूको लागि चाहिँ स्पेसली यो भिआइपी कार्ड एनाउन्स गरिदिइहाल्यो यो मान्छेले। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू, म यहाँबाट स्वात्तै छिरेँ नि अघि, सानो छ यो, तर म यसो गरेर छिरेँ होला, कस्तो घटे जस्तो महसुस भयो क्या साथीहरू, स्वाट्टै स्वाट्टै छिरेँ क्या। अनि साथीहरू, अब चाहिँ फेरि ब्लग स्टार्ट गरिसकेको छु म चाहिँ। अब लागिसकेँ फेरि मेरो नयाँ काम, नयाँ फेरि दिनै पछि एउटै काम हुन्छ कि, तर टाइम कस्तो स्पिड हो, दिनै पछि काम चाहिँ एउटै हो, तर अब फाल्टो फाल्टो दिनमा फाल्टो फाल्टो काम भए जस्तो महसुस हुन्छ कि, किनभने सधैँभरि अलिकति एक्टिभ भएर नै काम गर्नुपर्ने हुन्छ नि त। त्यही काम भए पनि अब हिजोको काम गर्यो, अब हिजोको काम भए आज गर्नुपर्छ, तर फेरि नयाँ दिनमा सुरुवात गरेर होइन, कामले कहिले पनि नछोड्ने साथीहरू, छोड्नु पनि हुँदैन, काम भनेको गर्नुपर्छ। बिहान बेलुका खानुपर्छ भने काम पनि गर्नुपर्छ साथीहरू होइन। अनि हामी चाहिँ बुढाबुढी लाग्यौँ, बुढालाई चाहिँ मैले छोडिदिएँ, बुढा आउँदै हुनुहुन्छ। अनि त्यहाँपछि साथीहरू, अब चाहिँ हाम्रो के अरे आज कार्ड छापिसकेको छ र हाम्रो ओपनिङ चाहिँ कहिले रहेको छ भने म अहिले भन्छु हजुरहरूलाई। अनि अब म चाहिँ अहिले अब यता जाँदैछु यहाँ, अब कहाँबाट स्टार्ट गर्नु, कार्ड चाहिँ कताबाट बाँड्नु भइरहेको छ। अनि साथीहरू, मेरो युट्युब परिवारहरूलाई चाहिँ सम्पूर्णलाई चाहिँ म मेरो एकदम भिआइपी कार्ड आउँदैछ हजुरहरूको लागि, ओभर भिआइपी कार्ड आउँदैछ तपाईँहरूको लागि चाहिँ होइन, यो मेरो युट्युब परिवारहरूको लागि चाहिँ एकदम। अनि नजिकै हुनुहुन्छ भने चाहिँ प्लिज आउनुपर्छ है, सबैजना भेला हुनुपर्छ। स्वागत छ बुढाको अचारलाई।
नमस्ते, बुढाको अचार अब आउँदो 6 गते हाम्रो अफिसियल
एनाउन्स गरिदिइहाल्यो यो मान्छेले यार, मैले भनेको थिइनँ साथीहरू, मैले भनेको नि यो बुढाले, मैले भनेकै थिइनँ क्या,
ए हो, अब पक्कै पनि मेरो मुखबाटै जुरेको रहेछ नि त उहाँलाई भन्नको लागि त, भने त के भन्नु।
मैले भनेकै थिइनँ, झन् अलिक सरप्राइज दिन्छ भने कति यो मान्छेले त मजै आएन है अब त,
ल ल ल ल, जुरेको रहेछ त के गर्नु अनि।
बेकारमा भनेको यो मान्छेलाई, यो मान्छेलाई पनि सरप्राइज दिनुपर्ने छ।
ल ल ल,
अनि साथीहरू, 6 गते चाहिँ घटस्थापना रहेछ, त्यही भएर चाहिँ हामीले त्यही मौकामा चाहिँ हामीले बुढाको अचारको स्टोर ओपनिङ गर्दैछौँ है। अनि त्यहाँपछि बुढाले भनिहाल्नु, म आफै कस्तो मजाले भन्न आँटेको थिएँ क्या साथीहरू तपाईँहरूलाई, म काट्दैन नि मजाले भन्न आँटेको थिएँ, कस्तो अलिकति भिआइपी तरिकाले भनौँ भनेको थिएँ, यो मान्छेले हाउडे बनाइदियो यार।
कस्तो मजाले। ल हो, ल हो,
तर केही छैन, कार्ड चाहिँ म एकदम भिआइपी तरिकाले दिन्छु ल तपाईँहरूलाई।
होइन त्यो ए होइन, ठिकै छ त। त्यो मैले अघि 6 गते भने नि, 6 गते भने नि, त्यसलाई टिट गर न,
हो अँ कसरी टिट टिट भनिहाल्नु भयो।
हुन्छ त।
अनि साथीहरू, सबैजनालाई चाहिँ कार्ड, एउटा कार्ड म यति धेरै होइन, म यस्तो भिआइपी तरिकाले दिन्छु तपाईँहरूलाई कार्ड। कति भिआइपी भिआइपी भनेको, तर मेरो भिआइपी नै हो नि त हजुरहरू। अनि बुढाको अचारमा सबैजना नजिक हुनुहुन्छ भने चाहिँ प्लिज आउनुपर्ने हुन्छ है, सबैजना भेला हुनुपर्छ, अनि यसो गफ गर्नुपर्छ, दिदीबहिनी दाजुभाइ मिलेर सबैजना आउनुपर्छ नि, सबैजना आउनुपर्छ है नजिकको।
त्रिपति धर तरका
अब अहिले चाहिँ हामी यहाँ गणेश भगवान्को मन्दिरमा आएको छौँ है। अनि पण्डित बाजे पनि भयो टक्क आज जुरो पनि, अनि टक्कसँगले अब आज चाहिँ हामीले ल
हजुर हजुर। ओम गं गणपते नमः। ओम गणानां त्वा गणपतिगं हवामहे, प्रियाणां त्वा प्रियपतिगं हवामहे, निधीनां त्वा निधिपतिगं हवामहे। वत्सो मम अहमजानि गर्भदां त्वमजासि गर्भदां मम। ओम श्री गणेशाम्बिकाभ्यां नमः।
ल हाम्रो चाहिँ कार्ड पनि भयो है साथीहरू यहाँ। हजुर
चढाउनु न भगवान्ले। ल
ल, अनि अनुपले चाहिँ पूजा गर्दै यहाँ चढाउनु हुँदैछ। अनि पर्दैन बाबा, चढाउँदा हुन्छ।
भरे भरे साँझ बत्ती मैले बाल्छु।
अँ बाजेलाई दिनु न, भरे साँझबत्ती बालिदिनुहुन्छ।
गणेशाम्बिका।
अनि यहाँ चाहिँ हाम्रो घरकै छेउको मन्दिर हो कि साथीहरू। अनि यहाँ मन्दिर पहिला पहिला गणेश भगवान्लाई चढाएर अनि मात्रै हाम्रो काम स्टार्ट हुन्छ। अब हाम्रो आज चाहिँ बुढाबुढीको चाहिँ अनुपले चाहिँ अचार बनाउँदै हुनुहुन्छ आज चाहिँ। अनि भाइ बहिनीहरू पुरा काम गरेको गरे हुनुहुन्छ। अनि हाम्रो बुढाको त्यो उयो पनि थियो क्या साथीहरू, लोगो पनि बनाउनु पर्ने थियो टी सर्टहरूको, अनि त्यो टी सर्टको पनि बनाउनु पर्ने छ। यति कुदाकुद छ अनुहार, यति फेरि कस्तो साह्रो घाम भएको हो आज, बरु अलिकति शीतल शीतल छ नि गुरु, आज चाहिँ अलिक शीतल शीतल छ।
हजुर,
अनि अब भगवान्लाई चढाएँ होइन साथीहरू, भगवान्लाई चढाइसकेपछि अब चाहिँ खोइ डट ल्याउनु भयो नि होइन तपाईँले?
मैले लिएको
डट त मैले लिएको बोकेको जस्तो लाग्यो बाबा।
तिमीले बोकेको जस्तो लाग्यो।
हो, ल यहीँबाट अब मेरो युट्युब परिवारहरूलाई एउटा कार्ड।
हो।
यो पकाउनु त। डट छ बुढो?
तिमीले त्यहाँ हालेको जस्तो लाग्यो ब्यागमा।
हालेको जस्तो छैन रहेछ, तर डट छैन यस्तो हालेको। ल साथीहरू, अब भगवान्लाई चढायौँ। हाम्रो चाहिँ कार्ड यस्तो भयो। यो चाहिँ कार्ड मेरो युट्युब परिवारहरू सबैजनाले, देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारलाई चाहिँ एकदमै हजुरहरूको लागि चाहिँ स्पेसली यो VIP card हजुरहरूलाई। अनि सबैजना नजिक हुनुहुन्छ भने आउनुहोला है। अनि हजुरहरूलाई लोकेसनहरू सबै यहाँ छ, फोन नम्बर पनि सबै यहाँ छ, कल गरेर आउनुहोला। अनि हाम्रो चाहिँ के अरे 6 गते चाहिँ ओपनिङ छ, 6 गतेदेखिको 11 गतेसम्म छ। अनि साथीहरू, यो कार्ड चाहिँ हजुरहरूको लागि है, सबैजना मेरो युट्युब परिवारहरूको लागि, सबैजनाको लागि, नजिक हुनुभएको सबैजना आउनुहोला ओपनिङको लागि। र विदेशमा बस्नुभएको मेरो दाजुभाइ दिदीबहिनीहरूलाई पनि हजुरहरू नेपाल आउनुभएको बेलामा चाहिँ बुढाको अचारको चाहिँ कार्ड यहाँ तपाईँहरूलाई मैले ओपनिङ दिइसकेको छु। ओपनिङमा नआउनु पाए पनि कहिले काहीँ चाहिँ इटहरी आउनुभयो भने चाहिँ कल गरेर स्टोरमै भिजिट गर्नुहोला भन्दै, अनि त्यसपछि सबैजनाले एकदमै आशीर्वाद दिनुहोला। हामीभन्दा ठुल्ठुलो मान्छेले पनि भिडियो हेर्नुहुन्छ, सबैजनाले आशीर्वाद दिनुहोला, हाम्रो एकदम राम्रो होस्। अनि हाम्रो दुःख गरिरहेको छौँ, सो तपाईँहरूले यति धेरै सपोर्ट गरिराख्नु भएको छ हाम्रो बुढाको अचारलाई। अनि हामी स्टोर खोल्नलाई पनि एकदम, के अरे भनौँ न, स्टोर राख्नको लागि चाहिँ मैले एकदमै धेरै सोचेको थिएँ क्या साथीहरू। 2 वर्ष पछि चाहिँ हाम्रो स्टोर लगभग स्टोर मजाले भयो। यो स्टोर बनाउनुकोमा पनि हजुरहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको छ र बुढाको अचारलाई एकदमै धेरै माया गर्नुभएको छ हजुरहरूले, एकदमै धेरै माया गर्नुभएको छ, एकदमै धेरै सपोर्ट गर्नुभएको छ हजुरहरूले। एकदमै thank you so much हामी गुरुङ फ्यामिलीहरूबाटै। र यो कार्ड चाहिँ हजुरहरूलाई सबैजनालाई चाहिँ नजिक हुनुहुन्छ भने चाहिँ प्लिज आउनु होला है। यो हजुरहरूको कार्ड है फेरि है। 6 गते छ घटस्थापना हेरेर नि 6 गते एकदमै राम्रो दिन बार सबै मिलाएर हामीले गऱ्यौँ। ल है साथीहरू, हजुरहरूको लागि कार्ड हो यो। यो चाहिँ बुढाको अचारबाट हजुरहरूलाई निम्तो। फर्स्ट सुरुमा गणेश भगवान्लाई चढाएँ अनि हजुरहरूलाई। अब हामी बुढाबुढी कार्ड बाँड्न जान्छौँ।
अनि साथीहरू, जति पनि टाढो टाढो हुनुहुन्छ तपाईँहरू, देश विदेशमा छरिनु भएको छ, तपाईँहरूलाई चाहिँ हामीले हाम्रो युट्युब फ्यामिलीहरूलाई सबलाई हामीले कार्ड दिइसकेको छौँ होइन। अनि हाम्रो इटहरी, धरान, झुम्का, खनार, बाँसबारी, गच्छा, जहाँ जहाँ पनि यो वरिपरि हुनुहुन्छ नि, प्लिज त्यो दिन चाहिँ स्टोरमा भिजिट गरिदिनु होला है। स्टोरमा आइदिनु होला। इटहरी सङ्गीत चोक, हाम्रो इटहरी सङ्गीत चोकमा तपाईँको बुढाको अचार मेरो अनुहार छ, यस्तै अनुहार छ, राम्रो हेर्नु, चस्मा लगायो भने सेम त्यो अनुहार छ। तपाईँहरू चाहिँ आइदिनु होला। मैले भनेँ नि, धरानदेखि त इटहरी टाढो त होइन, तपाईँहरूको मन त हो। धरान, इटहरी, तर्रा, विराटनगर, तपाईँको झुम्का, खनार, तपाईँको बाँसबारी, गच्छा, जति पनि हुनुहुन्छ, जति पनि तपाईँले जतिले हामीलाई माया गर्नुहुन्छ, सबैजना चाहिँ 6 गते, 6 गते ओपनिङ छ। म कति दुई तिनचोटि भनिसकेँ, 6 गते ओपनिङ छ। तपाईँहरू आउनुपर्छ, स्टोरमै आउनुहोस्, स्टोरमा आउनुहोस्, किनकि हामी त्यहीँ हुन्छौँ, हामीबाटै लिनुहोस् अचार होइन, टेस्ट गर्नुहोस्। अनि त्यो दिन हामीले एउटा सानो
अनि हाम्रो चाहिँ बुढाको अचारमा चाहिँ साथीहरू, के अरे ओपनिङमा चाहिँ के छ अफर भन्नुभएको छ, सोचिराख्नु भएको होला। अफर चाहिँ हाम्रो चाहिँ फ्रीमा अचार लाने, कसरी लाने त्यो चाहिँ गेम छ, एउटा गेम छ, सबैजनालाई एकदम धेरै इन्ट्रेस्ट छ साथीहरू त्यो गेम चाहिँ है।
त्यो गेममा चाहिँ तपाईँहरू चाहिँ जित्नुभयो भने फ्रीमा अचार पाउनुहुन्छ है।
फ्रीमा अचार।
त्यही भएर म अझै पनि भन्छु तपाईँहरूलाई चाहिँ, हामीलाई माया गर्ने जति पनि वरिपरि हुनुहुन्छ स्टोरमा आउनुहोस्, एकचोटि स्टोर भिजिट गर्नुहोस्। मैले कति 2 वर्ष भयो हामीले अचार बिजनेस गरेको।
कम्प्लिट 2 वर्ष।
2 वर्षदेखि तपाईँहरूको मायाले गर्दाखेरि, तपाईँहरूको सपोर्टले गर्दाखेरि हामीले अफिसियल स्टोर खोलेको छौँ, किनकि तपाईँहरूले मायाले गर्दाखेरि नै हो। त्यही भएर तपाईँहरूकै लागि हो, तपाईँहरूकै हामीले सुविधाको लागि हो। आइदिनुहोस् स्टोरमा। अब कहाँ छ भाइ, कहाँ छ बहिनी, कहाँ छ दाइ स्टोर भन्नु पर्दैन, डाइरेक्ट त्यहीँ आएर यस्तो हेर्नुहोस्, यही टाउको देख्नुहुन्छ तपाईँले, मेरो बुढाको अचार भनेर इटहरी सङ्गीत चोकमा। ल अब हामी चाहिँ इटहरी जति पनि हामीले चिनेको छौँ वरिपरि साथीभाइ दिदीबहिनीहरू, सबैलाई कार्ड बाँड्दै बाँड्दै जान्छौँ। अनि हामीले जति पनि जस युट्युबमा फ्यामिलीहरू हुनुहुन्छ नि, हजुरहरूलाई चाहिँ मैले यहीँबाट चाहिँ इन्भिटेसन अघि मायाले पनि दिइसक्यो, मैले पनि भन्दैछु, 6 गते स्टोरमा।
हजुरको आज अर्डर गर्नुभयो भने भोलि कोरियर हुन्छ, पर्सि डेलिभर। को भयो? नगाली नगरिदेऊ दिदी।
चकचक गर्छु त अनि, पुन्टु चकचक गर्छु त अनि। नगर। नो। नै।
दिनुहोस्। दे अरे।
दिन्न। दिन्न। उसँग बस, उसको चाहिँ स्वर भइसक्यो मेरो त। दिन्न। उसले चाहिँ यहाँभित्र ब्यागमा भएको सामान माग्दैछ कि।
न।
सानी आऊ, सानी आऊ।
न, न।
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। नि चाहना, लु आऊ न छिटो काखमा आउनु। ज्ञानी छोरी होइन?
नो।
ज्ञानी।
हेर्नु त मम्मी, यस्तो यस्तो गर्छ।
ब्याग लु।
No, no, no.
यहाँ बस।
अनि त गुड गर्ल होइन? आहा।
गुड गर्ल हो त, अनि?
त्यो त अहिलेसम्म ब्याग छ नि त, त्यही भएर।
अब साथीहरू, म चाहिँ आफै कार्ड बाँड्न गएको, बुढा र म चाहिँ। अनि अहिले चाहिँ अब के अरे, यति खुट्टा कट कट खाएर होइन, अनि भ्लग बनाऊँ भनेको त साथीहरू यस्तो धेरै बिजी भइयो कि। ए थाम्नु न, यही हो सानी, यो यही नै हो सबैतिर।
मलाई हेर्दैछ।
कालु यही नै हो क्या, यो केही छैन यहाँ, हेर त्यही मामुको, यही हो कार्ड।
ओ, आनी।
क्या साथीहरू?
आब्बा, आब्बा गर्दा, क्यामेरामा आब्बा गर्दा।
यति हो क्या सानो कार्ड। जुवा गर्नु त उता।
आब्बा गर्दा, नमस्ते।
नमस्ते।
आहा, कस्तो ठाडो गर्छ हौ, के ठाडो। ए, झुकेको।
छैन, छैन, ज्ञानी हो। सानी, सानी,
ज्ञानी बुझ्छ क्या हौ भन।
नमस्ते।
गर्दा त।
नमस्ते।
आहा। ल, ल, खुट्टै ढोक्छ, खुट्टै ढोक्छ, खुट्टै ढोक्छ।
Control, control.
खुट्टै ढोक्छ, खुट्टै ढोक्छ।
ल, अनाया र म नमस्ते गरौँ ल। नमस्ते।
आमा, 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 आमा। ल, लड, लड, लड। ला।
सानी, फेरि, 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 नमस्ते, नमस्ते, नमस्ते।
उसको टाउको भारी छ क्या, थाम्नै छ होला, बस त चक्क न लु।
आयो, नमस्ते। आयो, सानी, ल, सानीको ब्याग खोइ, सानी, त्यो ब्याग ल्याउ त बहिनीको। ल, अनाया, ब्याग बोकेर अब जान्छ अनाया। बाई बाई गरिदेऊ दिजूलाई।
बाई।
बाई गरिदेऊ। ल, बाई गरिदेऊ। अब मामुसँग फेरि कार्ड बाँड्न जाने होइन? ल, बाई बाई। बाई ल त्यहाँ।
बाई गर्थे। बाई अरे, फेरि गर त बाई। बाई, बाई गर। ल, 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 बाई। जाऊ, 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 टाटा। हाब्बा गर्दिनौ?
बाई, सानी।
जानुभन्दा अगाडि हाब्बा गर्दिनौ?
बाई, अनाया।
ऊ गयो अब, गयो, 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 अब हेर्दिनँ।
ब्याग बोकेर, ऊ भगवान्, हिरोनी भएको अरे।
हात चाहिँ फेरि, हात चाहिँ मुनि झार्दैन है, अब यो हात मुनि झार।
Oh my God.
लु, लु।
ल साथीहरू, खायौँ है। अच्छा।
अनायाले हाई गर्नु। साथीहरू, फ्यामिली बढेर भिडियो हाल्नै मिलेन अनायालाई राखेर। अनाया चाहिँ खाना खाइसकेको छ, त्यत्तिकै हामीसँग कम्पनी मात्रै गरेको।
अनि हामी मुकबाङ गर्न बसेको बेला चाहिँ अनाया फेरि जहिले यहाँ अगाडि बसिरहेको हुन्छ।
अगाडि आइपुग्छ, यो टेबल देख्नै हुँदैन उसले त।
Leg piece. Oh my God, छोरी, त्यो खाने हो।
हेर्नुहोस् न।
अनि के भएको?
हजुर।
आनीलाई खेल्नुभन्दा पनि, खानुभन्दा पनि खेल्नु मन लाग्छ है। घरमा बनाएको चाउमिन भनेको ओभर सुपर डुपर।
आज म तेल थोरै हालेर बनाएको छु, टाँसिएर नि साथीहरू। यो दोकानले गर्दाखेरि केही नभ्याएर नि। यस्तो अहिले कति बजेको छ? 10 बज्यो होला है अहिले त। नानी गएको भएपछि चाहिँ साथीहरू।
अनायाले खानुभन्दा पनि बेसी के गरेको छोरी?
हेर आओस् न, आओस् न। साथीहरू, अनायाले डिस्टर्ब गरेर अनायालाई देखाउँदिनँ ल।
निकालिदिनु ल।
किनभने अहिले उसलाई पिरो लाग्यो भने डिस्टर्ब हुन्छ नि।
अनायालाई बाई बाई।
अनायाको यति नै थियो ल।
त्यही हुन्छ छेउमा।
कसरी हाल्नु बाबा?
म उठौँ?
अँ।
दुईजना चाहिँ हातले खाएको?
खै अचार खाऊँ न। यो चाहिँ बुढाले बनाउनु भएको अचार। दामी बनाउनुहुन्छ हौ अचार चाहिँ।
सब बुढाबुढी मोटो मोटो भएर होला कि गाह्रो भयो।
बुढाबुढी होला, म पनि मोटो भएछु।
कुन चाहिँ?
थालमा आउँदैन।
ल।
आफ्नो आफ्नो।
ल साथीहरू, म चाहिँ नाङ्लोमै खाँदैछु है।
अनाया त झन् चाउमिनमै नुहाउँदैछ।
त्यो बाहिर के के ससहरू हाल्छ नि, कस्तो मिठो हुँदैन है?
सोया सस।
अँ।
अँ, अजिना हुन्छ धेरै।
घरको भनेको अर्कै टेस्ट आउँछ क्या, तर हिजो मोमो पनि होइन, जे कुरा होस्।
झन् बिरयानी त घरको।
म खतरा बनाउँछु नि कालु। कोक ल्याउ न खालि, बोतल ल्याउ न बोतल।
ल।
हाल्दै छोरीले।
ल, नभ्याएपछि नि साथीहरू एकदम गाह्रो हुन्छ क्या।
एक्सक्युज मी, ल ल।
यो छ त।
यहाँ।
त्यो प्लेटमा हाल, खालि यहाँ प्लेटमा हाल।
हजुर, ल।
खाऊ, लेग पिस तिमीलाई मनपर्छ होइन?
प्रोटिन हो, प्रोटिन।
अँ, तिमीलाई भनेको।
आयुष्माको बेस्ट हो त।
मेरो अहिले विङ्स छ, छिनछिना भन्नु।
आयुष्माको टेस्ट पनि 15 दिन हप्ता हप्तामा चेन्ज हुन्छ साथीहरू। डोनट कति खान्छ उसले?
डोनट कहिले चेन्ज भयो नि? फेरि अर्को खालको, अर्को खालको डोनट होइन, अर्कै खालको डोनट।
यो चाहिँ चाउमिन चाहिँ मैले बनाएको, तर
हजुर।
दिनुहोस् भन।
आयुष्मा, अनया दे भन्नु हुँदैन त, दिनुहोस् भन्नुपर्छ।
अहिले नि त भरे बानी छ होला है।
के हो?
आना भनेको आइसक्यो भन्यो भने चाहिँ त्यो छ लाग्छ। पच्चेन भने आना गाली गर्छु नि।
म फेरि रिपिट भएको छ, रिपिट। तिमी सानो थियो, तिमी ठुलो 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 भयो, स्कुल पुऱ्यायो पुऱ्यायो पुऱ्यायो, स्कुल पुऱ्याउँदा पुऱ्याउँदा 1 2 3 4 5 6 7 8 9 10 कलेज, फेरि नर्सरी आयो।
त्यो हड्डी को हो?
हड्डी हो कि मासु त्यो?
मासु।
मासु पनि हातले खान्छ उसले त।
यहाँ राख, यहाँ राख।
यसो यसो।
दाँतले टोक न।
यसो टोकेर खाने मन लाग्दैन मलाई।
उयो।
म बाहिर बाहिर क्रन्ची होइन, भित्रको गिलो हुन्छ नि, खाने मन लाग्दैन। हिजो मोमो मिठो भएको थियो।
आम्मामा।
घरमा मोमो बनाएर खानु चाहिँ मन लाग्छ कि, तर कसम होला।
भ्याउ।
भाँडा मोल्ने टन्ची आयो भने गाह्रो हुन्छ क्या। मलाई राखिदिनु सबै भाँडाहरू।
मोमो बनाएको सर्टमा, केही सर्टमा बनाएको थियौँ क्या।
बनाउने काम हामी आमा छोरीको होइन साथीहरू, भाँडा धुने चाहिँ अनुपको।
तपाईँले हामीले एउटा पनि काम गरायौँ भने त अचार मात्रै बनाएर काम गरायौँ। यस्तो गाह्रो हुन्छ।
मैले त्यही पनि बिहान होइन काली।
हामी ननस्टप बेलेको होइन।
मैले यसो भने होइन, म भाँडा धुन जान्छु भनेको कि धोइसक्नु भएछ।
बिहान त उठाएर उठाएर।
वाउ, मेरो डिनर
सेट।
ल।
अब चाहिँ हुँदैन।
यस्तो हुँदैन छोरी।
खुट्टा खै त्यसको सानो सानो।
त्यहाँ छ भित्रमा।
तल छ, तल त्यतिका दिनको त निस्किनु पनि पाउनु पऱ्यो नि।
हिजो नि एउटा सेट उसले।
यहाँ। यिनीहरूको लागि कमाएको, अब यिनीहरूले फुटाउँछ।
म चाहिँ फुटाउँदैन है
के भयो?
यिनीहरूको लागि कमाएको, यिनीहरूको लागि फुटाउँछ। पाहुना आयो भने चाहिँ खोलाको पानी।
तामिल हो। तामिल कल्चर।
हाम्रो
इल्ले।
तामिल कल्चर हो।
अहिले त्यो दिल्ली उयो गर्छ नि, धुँदै खाँदो रहेछ नि।
होइन?
नयाँ नयाँ किन्दै।
नयाँ पत्ता।
उनीहरूसँग त्यस्तो हाइजेनिक पो हो त्यस्तो खानु भयो।
उनीहरू त किन्दो रहेछ नि त पत्ता पनि।
अन्त एकदम राम्रो हो नि त्यो त।
अर्ग्यानिक।
त्यो सनन्तेरी कसरमा दिएको क्या मैले, त्यो पत्ता बेच्दो रहेछ नि त खोलाको।
किनकि पर्फेक्ट पत्ता भेटिँदैन नि त आजभोलि।
अब हाम्रो उयो हराउँदै गयो।
के भने?
के अरे?
के अरे?
कता कहाँ बोल्छु नि? उयो हौ।
के चाहिँ?
भन न।
नामै बिर्सेँ नि त।
ए, बुझेँ, बुझेँ।
टपरी।
टपरी हराएको छैन हौ, तिहारमा आउँछ हेर न।
कहाँ हराउँछ?
होइन हौ, जे जसो भए पनि त।
त्यो दिनका दिन
त्यो टपरी भन्ने चाहिँ तिहारतिर मात्रै आउँछ नि छोरी।
कस्तो मिठो हुन्छ नि त्यो टपरीमा खाएको चाहिँ।
कोही
म उयो बनाउँछु ल।
के चाहिँ?
सेलरोटी।
नपाउनु।
किन?
गोर्खा छ त। किनेर खानु भयो?
मिठो हुँदैन किनेको। घरमा दसैँमा बनाएको एकैचोटि उहाँ तिहारको अन्तिमसम्म पनि पुग्ने खालको बनाउनु पर्छ। हामीलाई थोरै बनायो भने पुगिहाल्छ नि।
अस्ति एकपल्ट बनाउँदा सबै तेल उछिटाएर मम्मी जिउमा।
तर म सेलरोटी पनि खतरा बनाइदिन्छु नि साथीहरू। म जे कुरा पनि पर्फेक्ट छु नि बाबा।
अँ। हो।
हो कि होइन? खालि हो कि होइन भन त।
हो।
बिरयानी पनि म मिठो बनाउँछु होइन, खानेकुराहरू।
अँ।
काम पनि।
हो त।
काम पनि बाबाले धेरै गर्नुहुन्छ कि म भन्दा त, बारी काम त बाबाले गर्छ त्यो त।
अँ।
अँ, हो, पानी दिन्छ, कोक दिन्छ। कोक दिन्न, कोक।
के?
अँ।
कोक दिन्न। त्यो त। काम खतरा गर्नुहुन्छ। यता कोक त्यहाँ तपाईँ खानुहुन्छ होला। मामा।
वाह, बबाल भयो त। तैँले तिमीले छोपेर पकाएको हो? मजाले पाएको छ है।
सबै छोपेर बनाएको उयो रोस्टहरू त। किन भन्नु? बाफेर मजाले पाक्छ नि त।
उसिनेको मासु खानुपर्छ हामीलाई। उसिनेको मासु।
बोइल मलाई मनपर्छ त्यो, तर खसीको मनपर्छ नि।
बोइल गर होइन, अलिक के के मसलाहरू छ उयो गरेर क्या। हेल्दी पनि हुन्छ। इन्डियामा पाउँछ होइन?
बोइल त सुँगुरको मिठो छ त।
सुँगुर खाउँ।
बाबाले क्या मलाई जसरी भए पनि उयो बनाइदेऊ, मोमो बनाइदेऊ, म भोलिदेखिको भात खाँदिनँ म 12 दिनसम्म। काली भनिदेऊ त, काली भनिदेऊ त तिम्रो मुखबाट।
साँच्ची मलाई याद आयो, अहिले याद आयो। हामी हिजो खाना खाँदै थियौँ बिहान, अनि बाबाले एक्कासी कुरा निकाल्नु भयो, मोमोको कुरा निकाल्नु भयो। अस्ति हामी मोमो खाएको थियौँ च्यालेन्जमा भन्नुभयो होइन, अनि के अरे, अँ मिठो थियो है भनेर, तर घरको बनाएको अर्कै टेस्ट हुन्छ। बा पुरा सुरुले कहानी बनाउनुहुन्छ क्या, कहाँको मोमो पुरा कहाँबाट निकाल्नुहुन्छ होइन, अनि के अरे घर बनाएको अर्कै मिठो हुन्छ भन्नुभयो। अनि के अरे हामीलाई फकाउनु भयो बनाउनु भनेर। मैले भने भाँडा यति झन्झट हुन्छ, बरु किनेरै खाऊँ भने। बाबाले भन्नुभयो म आफै भाँडा धुन्छु, मलाई बनाएर देऊ म चाहिँ बस। तपाईँले यही भन्नुभयो नि भन्नु।
भने, भने।
तपाईँले यही मुखले भन्नुभयो है, खाँदै गर्नुहुन्थ्यो तपाईँले।
यही। भने, भने, भने।
यसरी भन्नुभयो। अनि हामीले त्यही भएर अनि हामीले भन्यौँ मोटासम्म भयो बाबा तपाईँ नखानु है धेरै, त्यो दसैँ आउँछ लुगा लाउनुपर्छ, बरु दसैँमा खानु जति खानु दसैँतिर मोटाउनु भने होइन।
होइन के आज के अरे आज राति चाहिँ लास्ट खान्छु मोमो, भोलिदेखि 15 दिन दसैँ आउन्जेलसम्म म भातै खाँदिनँ भनेर बसेको भए।
हो त, म भात खान्न त।
अनि बिहान भर्खर एक कुकर भात खाएर बसेको।
म भात खान्न भनेको नुडल्स खान्छु नि त।
भात चाहिँ बिहान एक कुकर चाहिँ किन, के को खुसीमा खानुभयो?
मैले एक कुरा खाएँ।
एक कुकरै घिउ फेरि म त।
खानुभयो है तपाईँले? घिउ नै आम्मामामामा, यो मान्छेले
एक पाउ एउटा मान्छेले सक्नुहुन्छ।
तर आइसमा एउटा कुरा भनौँ, अब यो त गफ गफमा कुराहरू निकाल निकाल भएको हो कि, तर कहिले त्यसरी खायो भन्नु हुँदैन त बाबालाई।
हो, खाएको राम्रो हो, खाएको राम्रो हो।
अनि
तर जिम गर्छु भनेर भनी नखानु क्या।
यो चाहिँ एउटा कमेडी थियो क्या साथीहरू, उसले गर्छ क्या त्यस्तै घरमा, अब लास्ट हो बनाइदियो बनाइदियो भन्छ कि हो यस्तो कुरा मात्रै गरेको, तर खाएको चाहिँ राम्रै हो होइन। तर अब धेरै हामी बाहिरको चाहिँ धेरै जङ्क फुड भन्दा पनि घरमै बनाएको।
खाएको राम्रो हो। तर जिम वेस्ट हुन्छ नि त, त्यत्रो खायो भने जिम गर्नु उयो नै भएन नि त, जिउ लाग्नु हुँदैन नि त।
अलिक खान्न अनि उठ्छु अनि।
बा हरेक कुरा बुझ्छु क्या, एउटा इसारा इसारा।
त्यो नखाए पनि त्यो खाऊ, के खानु सक्दैन नखाऊ। बाहिर त केही खानै सक्दैन नि आइसमा, हाफ प्लेट चाउमिन पनि।
अँ त म यहाँ घरबाट खान सक्दिनँ।
तिमीलाई त मोमोहरू मन पर्दैन नि त, मोमो चाउमिनहरू।
भात पनि अझसम्म नखाएको।
आइसमा चाहिँ खानै खानु खोज्छ क्या साथीहरू।
किन भात
नगर नि सानी। अनाया चाहिँ एउटा रोस्ट खाइदिन्छ है साथीहरू।
एउटा फिला।
एउटा फिला खाइदिन्छ। नक्कली नक्कल पार्दैछ। आमा।
निन्दो लाग्यो नि त उसलाई।
नक्कल पार्दैछ नि त। आमा आमा ऊ सानीको पो है।
यो नुडल्स नखाने, उयो चाहिँ खानु है, रोस्ट चाहिँ। एप्पल चलेर बाह्र खोसा खोसा खाइदिन्छु।
साथीहरू, अब जाडो महिना पनि आउनु आँट्यो, दसैँ पनि आउनु पो आँट्यो त नि।
अस्ति भर्खर होइन त्यहाँ फोटो खिचेको आउनु दसैँको।
त्यो दसैँ बाँकी तिहारमा थियो।
दसैँमा आने पेटमा थियो।
त्यो हड्डी टोक्छ उसले, नदेऊ न, गुडगुड हुन्छ। कसो होस् भनेको?
होस् न, खेलोस्।
त्यो माथिको हड्डी टोक्छ नि त्यो त।
केही छैन बाबु। थाहा छ म तपाईँ एउटा कुरा।
के भन्नुभयो?
यतिखेर आना पेटमा बसेको थियो। के त टिका लगाएको कस्तो झन्झट भइरहेको थियो नि त, मासु पनि खान मन थिएन।
मासु मैले नखाएको त, मेरो पेटमा छोरी भएदेखिको बसेदेखिको नानी भएर बसेदेखिको हामीले थाहा पाएदेखिको साथीहरू।
मैले अस्तिको छोडेर अस्तिको दसैँ मासु नै खानु भएन।
कति महिना मासु खाएन नानी पेटमा हुँदाखेरि बाबा?
कति महिना खानु?
2 महिना।
2-3 महिना खानु, त्यहाँदेखि फेरि खाना खानु भयो।
2-3 महिना खाएन नि, नाक लागेछ मासुदेखि।
त्यहाँदेखि त तल्लो हुन थालेछ मलाई मासु मासु भन्नु थाल्नु।
Local local.
अँ मेन त सुँगुरको हो नि त, त्यो हामी सुँगुर खान्थ्यौँ है, त्यो बोजूले आनालाई असर।
फेरि आज मलाई त पानीपुरी चटपटे, भुँडी बोकेको मान्छेलाई पनि चटपटे र पानीपुरी पनि खानु नदिएको।
ए,
अनहेल्दी हुन्छ नि त बच्चा, किनकि
डक्टरले त के के भन्छ भन्छ नि।
होइन, मेन तपाईँ त उस्तै विक हुनु त, ग्यास्ट्रिक के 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 तपाईँको उस्तै थियो, ग्यास्ट्रिक ऊ पेटमा ग्यास्ट्रिक भएर के हुन्छ?
के भन्नु?
तर सिजर भएको एउटा चाहिँ कुरा चाहिँ के रहेछ भने साथीहरू, नानी पेटमा हुँदाखेरि चाहिँ एकदमै आमाले चाहिँ एकदमै बाँड्दाखेरि नै राम्रो हुँदो रहेछ। किनभने अब हामी भन्छौँ नि, अब हामीलाई खानु मन लाग्छ नि त साथीहरू होइन, भुँडी बोकेको बेलामा खानु नपाए कहिले खानु भनेर सोचिन्छ नि त, खाइन्छ। तर अनुपले मलाई त त्यो साथीहरू मलाई दुध मन पर्दैन।
हड्डी
टोक्छ क्या तपाईँ, खेलाउँछ के हुँदैन। अब यति साह्रो पनि सेन्सिटिभ नहुनु त भगवान्।
हड्डी खानु
निकाल्नु खाने खान्छ हड्डी चलेको।
हड्डी त यसमा
कस्तो सेन्सिटिभ भनेको?
होइन।
मुखमा निकाल्नु हड्डी मुखमा छ।
कहाँ छ, कहाँ छ?
छ मुखमा। छोडिरहेको छ होला।
छ। अड्क्यो भने गाह्रो हुन्छ है।
हामी कहाँ थियौँ?
हामी थियौँ
अनि कति धेरै काम पर्छ कि के भन्दै थियो नि।
हामी मासुमा थियौँ, मासुमा।
ए अनि त्यहाँपछि नि क्या अनुपले मलाई केही खाँदैन, म जिन्दगीमा दुध खाँदिनँ थिएँ क्या साथीहरू। दुध त यो मान्छेले त मलाई त 2 महिना नानी पेटमा हुँदा 2 महिनादेखिकै उसले मलाई यस्तो खिलाएको 9 महिनासम्म।
होइन,
रिजल्ट आयो त चाहिँ राम्रो।
डक्टरले मलाई बेलुका बेलुका चाहिँ डेली एक एक ग्लास दुध दिनुभएको थियो, डेली एक एक ग्लास।
क्याल्सियमको कमी।
तिमी के आयो?
यो खाएको यो यो यो
ए
त किनकि डक्टरहरूले त क्याल्सियमको आइरनको कमी छ त्यो भएर भन्नुभयो क्या।
मेरो पनि छोरी हो, मलाई पनि माया लाग्छ क्या। हामी केमा थियौँ कुरा?
अनुपले मलाई के के खाना दियो?
दुध।
केही पनि दिएन, दुध मात्रै खालि बिहान 1 किलो आधी किलो बेलुका।
त्यो हिन्दी फिल्म के अरे अहिले अस्तिको बिर्सिने, त्यही भयो क्या।
सैया।
एकछिन बोल्छ फेरि के भन्दै थियो?
होइन भुँडी बोयामा खानु। अनि मैले सोचेँ होइन त्यतिखेर चाहिँ मलाई प्रायः रिस उठ्थ्यो होइन, म बाहिर गएर अब त्यतिखेर पसल थियो मेरो साइलेन्ट फेन्सी स्टोर, म माथि गएर भात खान्थेँ साथीहरू, भात पनि यति यति दिन्थ्यो मलाई, भात नानी दिएर खायो भने नानीलाई अप्ठ्यारो हुन्छ भनेर क्या।
होइन, डक्टरले के भन्दाखेरि अब पस तरिकाले खानु, पेटमा हल्का हल्का खानु भनेको थियो क्या, त्यही भएर मैले हल्का दिएको।
भात पनि कम्ती थियो। अनि त्यहाँपछि नि चिल्लो चाप्लोहरू चाहिँ एकदमै कम।
फेरि मम्मी के अरे भात पनि त खाने दिउँसो बिहान बेसी किन खाने, एकचोटि बिहान यति भात खाने राति यति भात खाने, त्यस्तो बानी थियो क्या। अनि त्यो बानी हामीले हटायो क्या, भात चाहिँ थोरै।
थोरै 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 थोरै।
बिहान पनि हाम्रो उठाएर जबरजस्ती उठाएर नास्ता खिलाउँदै खिलाउँथ्यौँ, जे होइन एउटा के न के ब्रेकफास्ट खिलाउँदै खिलाउँथ्यौँ, बरु सुत्नुहुन्थ्यो। अनि उठाएर फेरि हामी खाना खिलाउँथ्यौँ। अनि त्यो दिउँसो के खाना।
भुँडी बोक्दा त म त रानी जस्तो थियो नि, एउटाले खुट्टा थिच्ने एउटाले टाउको थिच्ने।
अहिले त कति छिटो बिहान त्यही कस्तो सुत्यो तिमी नि 10-11 बजे, अहिले त 6 बजे उठ्नुहुन्छ।
बिहान उठ्नुहुन्छ अझ 6 बजे उठ्नुहुन्छ।
पहिले पहिले त पेटमा हुँदाखेरि चाहिँ
तर प्रेग्नेन्ट हुँदा नि मम्मीलाई त्यस्तो के फरकै भएन। उसले हाम्रो अजमाएको जस्तो लाग्छ।
के हो हजुरको त्यो चाहिँ हिन्दी फिल्म हेरेर नि त्यो हिन्दी त्यो बोल्दै थियौँ हामी, के बोल्दै थियौँ?
होइन, कतिको ध्यान दिन्छ होला। ल।
5 बजीमा आज आयो। हजुर हो
के भयो?
के भएको छैन हो यसमा?
अड्क्यो अड्क्यो भयो गर्छ।
प्रभु, अब नानी खोक्नु पनि नहुने। अहिले म त फेरि रिस पो उठ्न थाल्छ नि। खोक्छ नानीले, खोक्दैन हामी चाहिँ खोक्दिनौँ, खोक्दैन हामीले।
त्यहाँ 5 बजीमा
हे प्रभु, कहीँ नभएको छोराछोरी नै जन्माएछु, जिन्दगीमा कतै नभएको छोराछोरी नै जन्माएछु।
ल त
खोक्दैन मान्छे होइन, खोक्छ ओर्छ।
अड्क्यो क्या मम्मी, किन हाँस्नु?
साँच्ची हो, तिम्रो अनुहारमा अड्क्यो क्या, त्यो हड्डी टोक्दै थियो क्या अघि नै, कुरकुरे हड्डी टोक्दै थियो।
अड्क्यो उसलाई।
हाले बनाउँछ यिनीहरू।
अनुहार कति मासुम छ।
अर्काको मान्छेले नलीमा चाहिँ क्या पानी चाहिँ कुन दुलोबाट आएको?
हुन्छ पनि चेन्ज चेन्ज। ल खाइसक्नु भयो।
खोक्छ ओर्छ नानीहरू भनेको लड्छ बढ्छ,
लड्छ बढ्छ।
अनि के भन्दै थियो अरे तिमी?
थाहा छैन मलाई।
सही भन त, हामी कहाँ थियौँ मम्मी?
मम्मीले भाँडा हेरेर म धुन्छु कि के भन्दै थियो के अरे?
ए
म त्यस्तै भएको भए कस्तो तिमीहरूले मलाई भाँडा धुनु यो गर्थेस् होला नि।
के हो?
बो भन्नु।
बोक भन्दैछ बोक। ल साथीहरू, नानीले अलिकति डिस्टर्ब गर्यो कि हजुर खाने।
ल यस्तो मिठो भोजन बनाएर खिलाएको छ मलाई मायाले,
यो चाहिँ हामी राख्ने हो, भोलि चाहिँ परपर भुटेर टक्क बुढाको अचारसँग खाने हो। नमस्कार। भोलि पूजा गर्नु जानुपर्छ, छिटो छिटो।
दामी हुन्छ है।
अब 12 बजिसकेपछि माछा मासु खानु हुँदैन त भोलि त। भोलि त विश्वकर्मा पूजा हो, अनि माछा मासु खानु हुँदैन त।
ल साथीहरू
यो अब भोलि खानु हुँदैन, सबै माछा मासु छुइसा भइहाल्छ।
उठो।
अनुपको मुटु चाकभित्र चाकमा अड्किसक्यो अब साथीहरू, घाँटीमा होइन चाकमा निस्किसक्यो मुटु।
होइन, घाँटीमा अड्किसक्यो।
नानी खोके, खोक्नु हुँदैन हो, पानी सानी खान्छ आउँछ खोक्छ अड्क्छ।
त्यत्तिकै खोकेको राम्रो हो क्या, के नराम्रो। अघि भर्खर यो खाँदै थियो भनेपछि यो कुरकुरेमा हड्डी त्यो घाँटीमा अड्किन्छ भनेर हामी पो
हामी चपाउँछ।
मलाई चाहिँ थाहा हुँदैन कहाँ के
चौसुन्छ। ए आयो भने
आया।
ल है आउलामा आया भन्न थालिसक्यो। या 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 या
फेरि ऊ ऱ्यापर छ, डान्सर छ, मल्टी ट्यालेन्टेड हो।
ल।
के हो?
जादु देखाइदियो, जिस्काइदियो बाबालाई।
लु, अड्क्यो।
बाबालाई जिस्काइदेऊ त, बाबालाई जिस्काइदेऊ न, बाबालाई जिस्काइदेऊ न।
अनि मलाई जिस्काऊ।
दिदीलाई, दिजूलाई जिस्काइदेऊ। उयो बाई बाई गर, अङ्कल आन्टी दाजुलाई। लु, उता जिस्काइदेऊ त, एकचोटि जिस्काइदेऊ त। जिस्काइदेऊ न उता, अङ्कल आन्टीहरूलाई जिस्काइदेऊ त। बिचरा कोही देख्दैन, मोबाइल देख्छ। ल, ओके साथीहरू, अब गुरुङ फ्यामिलीको मिठो मिठो गफ सुनिहाल्नु भयो होला, यस्तै नै हो हाम्रो फ्यामिली चाहिँ। Okay, bye bye, bye bye, Anaya, bye bye गर्नु साथी।
Bye bye.
कान्छी बाई बाई, कान्छी बाई बाई, कान्छी बाई बाई गर्नु, बाई बाई।
उसले अघि गर्छ।
छिटो न, बाई बाई गर्नु नि सानी, कान्छी बाई बाई, बाई बाई, छिटो गर्नु सबैले, लु बाई बाई।